Subscribe to my channel. And also press this bell icon.
नमस्कार, जेसेवाको युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज मैले तपाईहरुको लागि एक विशेष भिडियो लिएर आएको छु। यो शक्तिशाली राशिहरूसँग सम्बन्धित छ। यो यति शक्तिशाली राशिहरू छन् र जम्मा यसमा तीनवटा राशि भनेको छु जो सबैभन्दा शक्तिशाली छन् र के के कुरामा शक्तिशाली छन् सबभन्दा पहिले त्यो भन्छु। जसको लिडरसिपको कुनै पनि सीमा छैन वा यो संसारमा उसले जित्न सक्छ या यो संसार उसको लागि भनेर आएको छ वा त्यो राशि भएको व्यक्ति छ जसले यो संसारमा चाहिँ राज्य सत्ता जमाउन सक्छ वा उसले चाहिँ यो संसारसँग परिचित हुन सक्छ, त्यो राशिको लागि तीनवटा स्पेसल राशिहरू छन्। मुख्य 12 राशिमा तीनवटा राशिले जीवनमा सबभन्दा ठुलो सफलताहरू इतिहासमा लिएको देखिन्छ, जुन इतिहास आजसम्म मेटिएको छैन र ती राशिहरूको चाहिँ तीनवटा छन् र यो राशिको बारेमा मैले तपाईलाई भन्ने छु यो राशिहरू कुन कुन क्षेत्रमा कति शक्तिशाली छन् भनेर। सबभन्दा पहिले त के कुरामा शक्तिशाली छन्? सबभन्दा पहिले राजनीतिक क्षेत्रमा उनीहरूको इतिहास छ। यो दुनियाँमा ठुल्ठुला वारहरू भए उनीहरूले यो राशि भएको व्यक्तिको हातबाट भएको सम्भावनाहरू धेरै हुन्छ। हुन त सबै राशिको व्यक्तिहरूको लिडरसिपको क्षमता हुन्छ, तर यी तीन राशिमा सबभन्दा महत्त्वपूर्ण सफलताहरू पाउन सक्ने खुबीहरू देखिन्छ। र यो सँगसँगै यी राशिहरूमा हुन्छ जिम्मेवारी वहन गर्न सक्ने क्षमता। जस्तो सुकै परिस्थितिमा पनि आफूलाई सहन गरेर आफूलाई धैर्य राखेर अगाडि बढ्न सक्ने क्षमता र जस्तो सुकै कूटनीतिक परिस्थितिलाई विचार गरेर आफ्नो भूमिकाहरूलाई निर्वाह गर्दै अगाडि जान सक्ने शक्ति हुन्छ। निर्णय लिन सक्ने क्षमता हुन्छ। मिनेटभरमा डिसिजनहरू लिन सक्ने हुन्छ। मिनेटभरमा आफूले लिएको डिसिजनलाई पुरा गर्नको लागि कुनै प्लानिङहरू बनाउन सक्ने शक्ति हुन्छ। यो सँगसँगै अत्यन्त अनुशासित हुन्छन्। सत्यताको पक्षमा जहिले पनि उनीहरूको विचार हुन्छ। सत्य कुरा के हो र त्यो सत्यताको क्षेत्रमा आफू कसरी अगाडि बढ्ने भन्ने कुरामा जहिले पनि उनीहरूको माइन्ड रहने हुन्छ। माइन्ड अत्यन्त इनोभेसनको क्षेत्रमा हुन्छ, आधुनिकताको क्षेत्रमा हुन्छ, क्रान्तिकारी सहितको नयाँ भूमिकासँग सम्बन्ध राख्ने हुन्छ। कुनै पनि ट्रेडिसनल कुराहरू छ भने तिनीहरूको चाहिँ नयाँ परिवर्तनको लागि अथवा नयाँ आधुनिकताको परिवर्तन सँगसँगै ती कुराहरूलाई चाहिँ स्थापित र नयाँ तरिकाले अगाडि बढाउनको लागि उनीहरूको माइन्ड रहनेछ। यी तीन राशिहरू छन्। यो सँगसँगै उनीहरूको कसैको पनि जीवनमा आशा गर्दैनन्, उनीहरू लालची हुँदैनन् वा उनीहरूले कसैसँग आशा गरेर मेरो काम बनिदियोस् उसले बनाइदिन्छ भनेर जीवनमा कहिले पनि आशा राखेको अवस्था हुँदैन। कठोर सिद्धान्त भएका हुन्छन्, कर्मशील हुन्छन्, अनुशासित हुन्छन् र विशेष गरेर यी तीन राशिहरूको एकै किसिमको रुचिहरू हुने हुन्छ। अस्त्र शस्त्रमा ज्ञान हुने हुन्छ। मिनेटभरमा डिसिजन गरेर आफूलाई अगाडि बढाउने हुन्छन्। जस्तो सुकै विपत्तिमा पनि आफूलाई धैर्य गरेर अगाडि बढाउन सक्ने यी तीन राशिहरूमा सबभन्दा पहिलो राशि पर्छ सिंह राशि। सिंह राशि 5 अङ्कमा चाहिँ तपाईको राशि पर्छ भने सिंह राशि हो। सिंह राशि चाहिँ तपाईको जीवनमा कसरी सफल हुने भन्ने कुरामा चाहिँ विशेष गरेर सिंह राशि यो चाहिँ सूर्यसँग जोडिन्छ। सूर्य जस्तो तेजिलो हुन्छ, माइन्ड पनि त्यस्तै तेजिलो हुन्छ। अथवा सूर्यले चाहिँ एउटा संसारलाई जसरी संसारमा चिनिन सक्छ वा राप दिन सक्छ, सिंह राशि भएको व्यक्तिहरूले आफ्नो खुबी, आफ्नो दर्शन, आफ्नो सत्यता, आफ्नो कठोर परिश्रम, आफ्नो मेहनतको साथ अगाडि बढेर आफ्नो जीवनलाई संसारभर चिनाउन सक्ने भन्ने कुरा चाहिँ देखिन्छ सिंह राशिको लागि। सिंह राशिको लागि चाहिँ अलिकति धैर्यतामा कमी हुन सक्छ, तर धैर्यतामा कमी भए तापनि जीवन अत्यन्त सफल बन्ने भन्ने देखिन्छ। यो सँगसँगै दोस्रो राशि हुन्छ वृश्चिक राशि। जति पनि वृश्चिक राशिको हुन्छ त्यो चाहिँ मङ्गलसँग समानान्तर सम्बन्ध हुन्छ अथवा चाहिँ मङ्गलसँग स्वभाव मिल्ने हुन्छ। यस्तो व्यक्तिहरू अत्यन्तै अनुशासित, आर्मीमा उच्च पदस्थ, कुनै पनि साङ्गठनिक कुराको निर्णय गर्न सक्ने, जिम्मेवारी वहन गर्न सक्ने र हरेक जे जति कुरा छ त्यसलाई नयाँ तरिकाले मोडिफाइड गर्न सक्ने अथवा यो चाहिँ विशेष गरेर संसारभर चिनिन सक्ने भन्ने कुरा देखिन्छ वृश्चिक राशिको लागि। र अर्को राशि छ कुम्भ राशि छ। कुम्भ राशि शनिसँग जोडिन्छ र कुम्भ राशिको व्यक्तिहरू अत्यन्त न्यायिक हुने, न्यायले संसार जित्न सकिन्छ, सत्यमेव जयतेको क्षेत्रमा संसार जानुपर्छ अथवा जसले सत्य कुरालाई चाहिँ आफ्नो मनबाट लिन्छ अथवा मनमा ग्रहण गर्छ त्यो व्यक्ति नै सफल हुन्छ भन्ने उहाँहरूको सिद्धान्त हुन्छ कुम्भ राशिको व्यक्तिको। र ठुल्ठुलो डिसिजनहरू गर्न, कूटनीतिक नियोगहरूमा, ठुल्ठुलो लहहरूमा विशेष गरेर कुम्भ राशिको व्यक्तिहरू हुन सक्ने र उहाँहरूले चाहिँ सत्यताको माध्यमबाट चाहिँ विशेष गरेर आफ्नो इज्जतको माध्यमबाट, अनुशासनको माध्यमबाट हर कुरालाई धेरैतिरबाट विचार गरेर, धेरै कुराबाट इन्भेस्टिगेसन गरेर चाहिँ अगाडि बढ्न सक्ने हुन्छ र जीवनमा ठुल्ठुलो सफलताहरू पाउन सक्ने भन्ने कुरा चाहिँ कुम्भ राशिको लागि देखिन्छ। यी तीन राशि भएका व्यक्तिहरूले अरूको जीवनको दुःख बुझ्न सक्ने, अरूको जीवनको दुःख हटाउनको लागि आफूले पनि सङ्घर्ष गरिदिन सक्ने, जस्तोसुकै बलिदान दिन परोस्, शहीद हुन परोस्, सत्यताको क्षेत्रमा अगाडि बढ्ने र जीवनमा जहिले पनि आफ्नो माइन्डलाई तेज राख्ने भन्ने कुरा बुझिन्छ। यी तीन राशिहरूको जीवनमा जब सङ्घर्ष आउँछ, जब तनाव उतार चढावहरू आउँछ, अत्यन्त सङ्घर्षशील समयहरू आउँछ, यस्तो समयमा पनि धैर्यता लिन अलिक कठिनाई गर्दै अथवा चाहिँ सङ्घर्ष बढी भएको महसुस गर्दै अगाडि बढ्ने तर जीवन जित्न सक्ने कला चाहिँ देखिन्छ। सिंह राशि, वृश्चिक राशि र कुम्भ राशि भएका व्यक्तिहरूको जीवन अत्यन्त सफल र अत्यन्तै नेम फेम भएको हुन सक्ने चाहिँ राशिको आधारमा देखिन्छ। राशिसँग जोडिएका अरू स्पेसल एपिसोडहरू लिएर हामीहरू उपस्थित हुनेछौँ। जेसेवाको युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, नमस्कार।
Subscribe to my channel. And also press this bell icon.